क्वारेन्टाइनमा बसेको 2 हप्तासम्म पनि कोरोना जाँच नभएको भन्दै कपिलवस्तुको क्वारेन्टाइनमा बसेका 30 जना व्यक्ति भागेका छन्। कपिलवस्तु नगरपालिका वडा नम्बर 4 मलपरुवा स्थित सुन्दर प्राथमिक विद्यालयमा बसेका 30 जना सबै सोमबार राति 9:30 बजे क्वारेन्टाइन छाडेर हिँडेका हुन्। क्वारेन्टाइनमा बसेका व्यक्तिहरू कोरोना जाँच नगरी आफ्नो घर गएपछि स्थानीय त्रसित भएका छन्। क्वारेन्टाइनमा बसेका व्यक्तिहरू भारतको मुम्बई लगायतका सहरबाट फर्केका हुन्। 2 हप्तासम्म बस्दा पनि कोरोनाको जाँच नभएपछि आक्रोश पोख्दै क्वारेन्टाइन छाडेर गएका हुन्। कोरोना संक्रमणको सम्भावित क्षेत्रमा आएका व्यक्ति क्वारेन्टाइनमा कम्तीमा 14 दिन बस्नुपर्ने सरकारी नियम छ। तर किटको अभावमा 2 हप्ता पूरा हुँदासम्म कोरोना जाँच नहुँदा असन्तुष्टि बढेको छ। क्वारेन्टाइनमा बसेका सबैजना एकैपटक निस्केर जाँदा उनीहरूलाई कसैले नरोकेको उनले बताएका छन्। कपिलवस्तु प्रहरी प्रमुख प्रहरी उपरीक्षक दीप शमशेर जबराले क्वारेन्टाइनमा बसेका व्यक्ति भागेको भन्ने जानकारी आएको र आफूहरू के भएको छ भन्ने बुझ्ने क्रममा रहेको बताएका छन्। कपिलवस्तुमा यसअघि पनि 2 स्थलका क्वारेन्टाइनबाट 45 जना भागेका थिए। उनीहरूलाई 2 दिनपछि घर घरबाट फर्काएर पुनः क्वारेन्टाइनमा राखिएको थियो। कपिलवस्तुमा झन्डै 7000 जना क्वारेन्टाइनमा रहेका छन्। चेक जाँचमा ढिलाइ हुँदा उनीहरू क्वारेन्टाइनबाटै निस्केर गएका हुन्। जेठ महिना लागेसँगै काठमाडौँमा गर्मी समेत ह्वात्तै बढेको छ। बोसो पगाल्ने गर्मी छ तराईमा, तर गर्मीसँगै भाइरस संक्रमणको ग्राफ पनि उच्च गतिमा नै रहेको छ। जेठ महिनाको 12 दिनमै 437 जना संक्रमित थपिएका छन्। कुल संक्रमितको संख्या 682 पुगिसकिएको छ। यही अवस्थामा 4 जना संक्रमितले ज्यान गुमाइसकेका छन्। नेपालमा माघ 9 गते कोरोनाको पहिलो संक्रमण देखिएको थियो। त्यसयता संक्रमण निकै ढिलो गरी फैलियो। सरकारले चैत्र 11 गतेदेखि कोरोना फैलिन नदिन भन्दै लकडाउन घोषणा गर्यो। तर लकडाउनकै अवधिमा कोरोना संक्रमण बढ्दै गइरहेको छ। जेठ 12 गते सोमबार साँझको तथ्याङ्क हेर्दा कुल संक्रमितको संख्या 682 पुगिसकिएको छ। माघ 9 गतेदेखि जेठ 1 गतेसम्म आइपुग्दा संक्रमितको संख्या 245 मात्रै थियो जम्मा। जेठ 2 गते एकसाथ 9 जना थपिए। यसरी थपिने क्रम दैनिक बढ्दै जान थाल्यो। जेठ 4 गते संक्रमितको संख्या 291 पुग्यो भने जेठ 5 गते एकैचोटि 357 पुग्यो। 12 दिन उताको तथ्याङ्क विश्लेषण गर्दा जेठ 5 गते 357 संक्रमित देखा परेकोमा 8 गतेको संख्या 457 अर्थात् 100 अङ्कमा चुलिएको देखिन्छ। जेठ 8 गते कुल संक्रमितको संख्या 457 थियो भने भोलिपल्ट साँझ बढेर 516 पुग्यो। त्यसको 4 दिनपछि अर्थात् जेठ 12 गते सोमबारसम्म आइपुग्दा संक्रमितको संख्या बढेर 682 पुगेको छ।
नेसनल मेडिकल कलेज वीरगञ्ज पर्सामा गत 4 गते कलैया 7 बाराका 70 वर्षीय पुरुषको मृत्यु भएको थियो, जसमा कोभिड-19 को RT-PCR विधिबाट गरिएको परीक्षणमा पोजिटिभ देखिएको छ। यो सँगै पोजिटिभ देखिएका मृत्युहरूको संख्या 4 पुगेको छ। उहाँको बारेमा भन्नुपर्दा ट्युबरकुलोसिस भएको, उहाँको दीर्घ श्वास प्रश्वास सम्बन्धी समस्या भएको, सास फेर्न गाह्रो भएर गत जेठ 2 गते अस्पतालमा भर्ना हुनुभएको, आइसियुमा उपचार भएको र जेठ 3 गते नै स्वाब कलेक्सन भएको थियो। नारायणी अस्पतालको प्रयोगशालामा परीक्षण गर्दा शङ्कास्पद भेटिएपछि उहाँलाई पुनः थप परीक्षणको लागि उहाँको नमुना परीक्षण राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा पठाइएको थियो र त्यहाँ पनि गर्दा पोजिटिभ आएको छ र यो उहाँको त्यसपछि 4 गते मृत्यु भयो र जेठ 5 गते नै उहाँको सम्पर्कमा रहेका व्यक्तिहरू सबैको स्वाब कलेक्सन गरेर परीक्षणको लागि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा पठाइसकेको अवस्था छ। त्यस्ता सम्पर्कमा रहेका व्यक्तिहरूको यसअघि नै 6 जनाको संक्रमण देखिसकिएको थियो र थप परीक्षणहरू पनि स्वाब नमुना कलेक्सनसँगै भइरहेको छ। यो सँगै कुल कोभिड-19बाट मृत्यु हुनेको संख्या 4 रहेको छ भने यो पछिल्लो नयाँ संक्रमितको 6 र यो एकजना मृत्यु भएको 1 गरी कुल 7वटा थप संक्रमित पोजिटिभ भएको छ र हालसम्म संक्रमितको संख्या यसो गर्दा 682 पुगेको छ। 682 मध्ये 602 जना पुरुष र 80 जना महिलाहरू हुनुहुन्छ। सबै नयाँ संक्रमितहरूको कन्ट्याक्ट ट्रेसिङ गर्ने कार्य एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा मार्फत भइरहेको छ। त्यसैगरी हामीलाई पछिल्लो अपडेट भर्खरै प्राप्त अनुसार तौली हवाबाट एकजना थप डिस्चार्ज हुनुभएको छ। उहाँ स्वास्थ्यकर्मी हुनुहुन्थ्यो। यसरी 111 र यो थप एकजना गरी कुल डिस्चार्ज हुनेको संख्या, निको भएर घर फर्कने व्यक्तिहरूको संख्या 112 पुगेको छ। यो सँगै आज हामीले हाम्रो परीक्षणको दायरा पनि बढिरहेको अवस्था, हाम्रो लजिस्टिकको सप्लाईहरूको अवस्था के छ, हामी अब संक्रमितको संख्या दिनानुदिन बढ्दै गइरहेको अवस्थामा हामीलाई आवश्यक पर्ने किटहरू परीक्षणको लागि खास गरी आवश्यक पर्ने PCR का किटहरू, RDT का किटहरू, VTMहरू लगायत हामीलाई व्यक्तिगत सुरक्षा सामग्रीको पनि जरुरी पर्छ। त्यस्ता सामग्रीहरूको बारेमा के छ त स्थिति, कति हामीसँग छ, कति हामीले प्रदेशमा पठायौं, के कस्तो अवस्था छ, यसको बारेमा विस्तृत विवरण यहाँहरूमाझ पस्कनको लागि हामीले व्यवस्थापन महाशाखाका निर्देशक भोगेन्द्र राज डोटेललाई यहाँ निम्ताएका छौँ। म डोटेल सरलाई यहाँ आएर विवरणहरू प्रष्ट पारिदिनु हुन अनुरोध गर्दै आफ्नो अपडेट यहीँ अन्त्य गर्छु।
नमस्ते। कोभिडसँगका सामग्रीहरूको आवश्यकता पहिचान गर्न हामीले 500 केस 1500 केसलाई आधार मानेर पूर्वानुमान गरेका थियौँ। केसको सङ्ख्या बढेसँगै हामीले यो पूर्वानुमानलाई पुनरावलोकन गरेका छौँ र अहिले हामी 5000 केसलाई चाहिने सामग्रीहरूलाई आधार मानेर हामीले कामहरू अगाडि बढाएका छौँ। हालसम्म हामीले प्राप्त गरेको भिटिएम 1 लाख हो र हामीसँग हामीले विभिन्न जिल्ला प्रदेशहरूलाई 88,000 हामीले वितरण गरिसकेका छौँ। हामीसँग 12,000 मौजदातमा छ र हामीले 2,05,000 भिटिएम खरिद गर्नको खरिद प्रक्रियाहरू अगाडि बढाएका छौँ र चाँडै हामी प्राप्त गर्दैछौँ। त्यसैगरी PCR किट हामीले 1,28,000 PCR किटहरू प्राप्त गरेको थियौँ र 78,000 हामीले बाँडेका छौँ, विभिन्न ठाउँमा पठाएका छौँ र हामीसँग 50,000 मौजदात रहेको छ र 1,75,000 थप किटका लागि हामीले PCR किटका लागि खरिद प्रक्रिया अगाडि बढाएका छौँ। यसैगरी हामीले RDT 1,75,000 RDT हामीले अहिलेसम्म प्राप्त गरेको थियौँ। तीमध्ये हाम्रो चाहिँ अहिले पनि 80,000 जति RDT हामीले फिल्डमा नै छन्। तिनीहरूको क्रम आउने क्रम जारी छ, रिपोर्ट आउने क्रम जारी छ र अहिले हामीले थप 1,21,000 RDT खरिद गर्ने प्रक्रिया अगाडि बढाएको छौँ। हामीसँग PPEहरू 1,46,000 PPEहरू हामीले प्राप्त गरेका छौँ र हामीले 54,000 PPEहरू विभिन्न प्रदेशलाई जिल्लालाई वितरण गरेका छौँ र हामीसँग अहिले 92,000 PPEहरू चाहिँ सेटमा यो मौजदात रहेको छ। यो सेटभित्र हामीले योदेखि बाहेक मास्क हामीसँग अहिले 15 लाख मास्क हामीसँग स्टकमा रहेको छ। N95 mask 1,80,000 चाहिँ हामीसँग छ। ग्लोभ्सहरू हामीसँग 2,78,000 ग्लोभ्सहरू छन्। सुकभर 53,000 छन्। त्यसै गरी सर्जिकल क्याप 17,000 छ हामीसँग। IR thermometer हामीसँग 600वटा IR thermometer छन्। यसरी हामीले हेर्दै जाँदा हामीले चाहिँ विभिन्न प्रदेशहरूमा पनि हामीले यसलाई वितरण गरेका छौँ। करिब मास्क हामीले 17 लाख मास्क हामीले प्रदेशमा वितरण गरेका छौँ। पिपीको सेट 57,000 पिपी सेट हामीले प्रदेशहरूलाई दिएका छौँ। प्रदेश मार्फत चाहिँ जिल्लामा हस्पिटल्सहरूमा पुग्ने गरी पठाएका छौँ। N95 mask हामीले 52,000 जति N95 mask हामीले वितरण गरेका छौँ र त्यसै गरी हामीसँग चाहिँ सेनिटाइजरहरू हामीले करिब 10,000 बोतल सेनिटाइजरहरू पठाएको छौँ। यी सबै कुराहरू गर्दै गर्दा हामीलाई प्राप्त हुने सामग्रीहरूलाई हामीलाई विभिन्न अन्तर्राष्ट्रिय दात्री निकायहरू, सङ्घ संस्थाहरू, सहयोगी हातहरू, सहयोगी मनहरूले हामीलाई सामग्रीहरू चाहिँ दिनुभएको छ। यी सामग्री सबै चाहिँ सहयोगी निकायहरूबाट प्राप्त कोभिड विरुद्धको लडाईँमा प्राप्त सामग्रीहरूलाई हामीले व्यवस्थित गरेर राखेका छौँ। हामीसँग ELMIS सूचना प्रणाली छ, लजिस्टिक म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम छ र यसमा हामीले चाहिँ पारदर्शी ढङ्गले यसलाई चाहिँ लिपिबद्ध गरेर सूचना प्रणालीभित्र व्यवस्थित गरेर राखेका छौँ र आगामी दिनमा यसबारे हामी अझ विस्तृत र पारदर्शी सूचनाहरू उपलब्ध गराउँदै जानेछौँ। हामीले प्राप्त हुने सबै सामग्रीहरूलाई र तिनीहरूको खर्चलाई पारदर्शी गर्न मैले भनिसकेँ, सूचना प्रणाली युज गरेको छौँ र यो हामीले प्रत्येक प्रदेशको आपूर्ति व्यवस्थापन केन्द्र, प्रदेश आपूर्ति व्यवस्थापन केन्द्र, कोभिड अस्पतालहरू, कोभिड क्लिनिक्सहरू सबैमा हामीले यो सूचना प्रणालीहरूलाई चाहिँ स्केल अप गरेर लगेका छौँ र यो प्राप्त गरेका सूचना प्रणालीहरू प्राप्त हुने बित्तिकै सूचना प्रणालीमा चाहिँ इन्ट्री गरियो भने र तुरुन्तै त्यसलाई चाहिँ खर्च भएको सामग्रीहरूलाई पनि खर्च चाहिँ त्यहाँबाट निकासा गरियो भने यसले चाहिँ रियल टाइम डेटा देखाउँछ र हामीले कहाँ कस्तो अवस्था छ यहीँ बसेर त्यसको मोनिटरिङ गरिरहेको छौँ। यसै सन्दर्भमा हामीले हाम्रो वितरण प्रणाली कस्तो छ हेर्दाखेरि हामीले प्रदेश मार्फत प्रदेश निर्देशनालय र यस प्रदेशमा भएका चाहिँ आपूर्ति केन्द्र मार्फत हामीले वितरण सामग्रीहरू पठाउँछौँ र त्यहाँबाट आवश्यक सामग्रीहरू प्रत्येक जिल्ला र अस्पतालहरूमा चाहिँ जान्छन् र केस देखिएको अस्पतालहरू र केन्द्रीय अस्पतालहरूलाई हामीले यहीँबाट केन्द्रबाट पनि रेस्पोन्स गर्छौँ। योदेखि बाहेक जिल्ला र स्थानीय तहमा जाने सामग्रीहरू हामी केन्द्रबाट पठाउँदैनौँ, त्यो सामग्रीहरू चाहिँ प्रदेश मार्फतै जान्छन्। हालसम्म नेपाल सरकारले 92 करोड रुपियाँको सम्झौता र सामग्रीहरू प्राप्त गरिसकेको छ भने करिब 66 करोड रुपियाँको सामग्रीहरूको खरिद प्रक्रियामा रहेको छ। हवस्, धन्यवाद।